नमस्ते, म प्रकाश अधिकारी, अखिल नेपाल यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेषको अध्यक्ष। नेपालको सवारी तथा यातायात व्यवस्था ऐनका विरुद्ध नेपाल सरकार अलि नेगेटिभ रूपबाट चाहिँ लागिरहेको अवस्था, हामीले जुन रूपबाट चाहिँ यो सङ्घीय राज्यको परिकल्पना गरेका थियौँ, प्रादेशिक सरकारहरूद्वारा सवारी ऐनको सङ्घीय सवारी ऐनको बरखिलाफ हुने गरी जुन किसिमको चाहिँ कदमहरू भइरहेछ, यो संशोधन नहुँदासम्म, यो नसचिँदासम्म हामी चाहिँ हाम्रो यो अनिश्चितकालीन बन्द लगायतका कार्यक्रमहरू यथावत रहन्छ।
तपाईँहरूको मागको एजेन्डा के के छ मलाई भनिदिनुहोस् न।
अहिले ठुलो कुरो छैन, हामीले चाहिँ कानुन कार्यान्वयन गर्छौँ, कानुनको पालना गर्छौँ भनेका हौँ। नेपालको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 ले निजी सवारी भनेको छ। त्यहाँ सवारी वर्गीकरण गरिएको छ परिच्छेद 2 मा। त्यसमा चाहिँ 1 देखि 9 सम्मका बुँदाहरू छन्, सबैको आफ्नो आफ्नो काम कर्तव्य र अधिकारका कुराहरू छन्। 8 नम्बर दफाले चाहिँ निजी सवारी भनेको छ। निजी सवारीले चाहिँ व्यावसायिक रूपमा काम गर्न पाइँदैन भनेर भनेको अवस्थामा सातै तहका प्रदेश सरकारहरूले कानुनी छिद्र खोजी, जस्तै बागमती प्रदेश सरकारले चाहिँ परिच्छेद 2 कै 13 नम्बर बुँदामा चाहिँ 1 2 3 4 वर्गीकरण गरी सङ्घीय ऐन विपरीत निजी 2 तथा 4 पाङ्ग्रे सवारीले यात्रु बिमा गरी यात्रु ओसार पोसार गर्न सक्नेछ भन्ने किसिमको जुन कानुनी व्यवस्था लिएर आयो, यसका कारणले चाहिँ आज बिचौलियाहरू चलखेल गर्न पाउने अवस्था सिर्जना भयो। यो कारणले गर्दा चाहिँ हामी यो हुन हुँदैन। संवैधानिक मर्मअनुसार संविधानले चाहिँ प्रदत्त गरेको अधिकार जुन मूल कानुनसँग नबाजिने गरी प्रादेशिक तथा स्थानीय कानुनहरू बनाउनुपर्छ भन्ने विषयमा चाहिँ यो प्रदेश सरकारहरू हुनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो अहिलेको मेन माग मुद्दा नै त्यही नै हो। तपाईँको चाहिँ अहिले चाहिँ अब विभिन्न अवैध एप्लिकेसनको नामबाट मिटरमा नहिँड्ने अवस्था सिर्जना चाहिँ राज्यद्वारा गरिएको हो। त्यो एप्लिकेसनहरू यस्ता एप्लिकेसनहरू छन् जो अन्तर्राष्ट्रिय कम्पनी ऐन अन्तर्गत कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता रहेको तथा नेपालको सवारी तथा यातायात व्यवस्था ऐनले चिन्दै नचिनेका एप्लिकेसनहरूले यो अनर्गल हल्ला फैलाएर ट्याक्सी मिटरमा हिँड्दैन भन्ने कुरा हो। उहाँहरूले चाहिँ जुन नेपालको सम्बन्धित क्षेत्रहरू जस्तै उपभोक्ता अधिकार क्षेत्र, व्यावसायिक क्षेत्र, नेपाल सरकारको त्रिपक्षीय रूपमा चाहिँ भाडा तोक्ने काम हुन्छ। यसका विरुद्ध चाहिँ आफू खुसी एउटा धमिलो पानीमा चाहिँ माछा मार्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ यहाँबाट स्वरोजगार श्रमिकहरूका सम्पत्तिमाथि लुटपाट गरी विदेश पैसा लैजाँदै हुनुहुन्छ। त्यो लालछना नै हो भन्ने लाग्छ। हाम्रा साथीहरू सबै मिटरमा चाहिँ हिँड्न चाहन्छन्। तपाईँ जानुहोस्, सोध्नुहोस् चोक चोकमा, यदि चाहिँ मिटरमा हिँड्न मान्नुहुन्न भने उहाँहरूलाई चाहिँ कानुन अनुसारको कडा सजाय हुनुपर्छ भन्ने नै हो। त्यसका लागि राज्यलाई सहयोग गर्ने अवस्थामा हामी विभिन्न सङ्घ संस्थाहरू तयार नै छौँ। हजुरले चाहिँ अब पठाओ चाहिँ दर्ता छ, अरू दर्ता छैन भन्ने विषयमा चाहिँ कुरा उठान गर्नुभयो। पठाओ पनि दर्ता होइन, मैले तपाईँलाई चाहिँ अघि नै भनिसकेको छु, यो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी अन्तर्गत कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ दर्ता रहेको हो। इनड्राइभको त चाहिँ सम्पर्क अफिस समेत छैन। नेपालको सवारी ऐनले कुनै पनि ठाउँमा काहीँ पनि यो अनलाइन एप्लिकेसन जुन मोबाइल एप्लिकेसनहरू चाहिँ अब यो चल्नुपर्छ, यो छ भनेर कानुनी व्यवस्था काहीँ पनि छैन। यो नहुँदै गर्दा यी अवैध हुन्। यिनले चाहिँ जुन 15% र तपाईँको चाहिँ अब 10% कमिसनको रूपमा चाहिँ अब लिइरहेछन्। इनड्राइभ त चाहिँ अवैध रूपबाट चाहिँ अब कसले चलाएको छ नाम नलिउँ, पठाओको रूपबाट नै जुन 15% कमिसन र 9 ट्रिप गरिसकेपछि 1% भन्ने कुरामा पनि 13% भ्याट तिरेको होला। जुन चाहिँ त्यो 9 र माफ गर्नुहोला, त्यो 15% र 1% बिचको चाहिँ जुन 14%को चाहिँ मलाई शङ्का छ, मलाई चाहिँ यसमा त राज्यलाई ठगेको छ भन्छु मैले। यहाँ चाहिँ को कोसँग सेटिङ छ, यसले जुन टिडिएस जुन चाहिँ कमाइसकेपछि तिर्नुपर्ने चाहिँ टिडिएस समेत ठगी गरेको छ भन्छु।
अब तपाईँहरूको
आज 20-22 वर्ष सडकमा चाहिँ यात्रुलाई सेवा दिँदै गर्दा लगायत चाहिँ 2046 सालको जनआन्दोलनदेखि 62-63को चाहिँ जनआन्दोलन 10 वर्ष जनयुद्धमा भाग लिएको मान्छे तपाईँको चाहिँ अब यो यात्रुलाई चाहिँ सेवा दिने मामलामा यो विविध विषयहरूमा त चाहिँ अब हामी पटक पटक उठिसकेका थियौँ। अब आज हामी हाम्रो यातायात बचाउनुपर्छ। हाम्रो लगभग चाहिँ ट्याक्सीमा 85-87% स्वरोजगार मजदुरहरूको रोजीरोटी जो चाहिँ तपाईँको आज 24-25 अरब रुपियाँ लगानी गरेर वार्षिक अग्रिम 39 करोड रुपियाँ राज्यलाई कर तिर्दै गर्दा यसलाई धराशायी बनाउने अवस्था सिर्जना भयो। यसका विरुद्ध चाहिँ हामी हाम्रो मागहरू पुरा नहुन्जेलसम्म हामी केन्द्रीय सरकार र प्रादेशिक सरकारहरूसँगको यो सङ्घर्ष जारी नै रहन्छ। धन्यवाद।